Hello guys, welcome back to my channel. I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो अनि के छ तपाईँहरूको हालखबर? धेरै दिनपछि भिडियो बनाउँदैछु। सो किन भनेदेखि अब किन भन्ने किन सो अनि अहिले चाहिँ हामी कामबाट फर्किँदैछौँ। यो चाहिँ हाम्रो कामको कति चौथो दिन हो।
चौथो दिन, मेरो तेस्रो दिन, यहाँ चौथो दिन।
उसको तेस्रो दिन होइन, तिम्रो पनि चौथो भयो क्या हो तिमी हो र?
एक दिन त बिच्किहाल्यो नि।
ए फर्स्ट दिन भिडियो बनाउनु भनेको थियो, पानी परेर बनाउनै पाएन, यस्तो ठुलो पानी पऱ्यो नि होइन। पानी पनि पऱ्यो
आज पनि पानी परेर बन्द भयो।
पानी पनि पऱ्यो प्लस फेरि फर्स्ट दिन हामीलाई यस्तो गाह्रो भएको थियो नि होइन। म त पुरा आधी बाटोसम्म त निदाउँदै आएको थिएँ, यसो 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 गर्दै हिँड्दै काम गरेर आएन, उनीहरू चाहिँ सुते जस्तो देखिएको नि होइन।
कहाँ निन्द्रा लाग्यो हामीलाई छैन नि,
एकदमै इनर्जी छ अझै।
यतिकै गएको जान सकिन्छ अब।
ओहो
नदेखाऊ त्यसो त दर्शकहरू भाइरल भइदिन्छ।
यो अर्को त होइन नि। अब यस्तो बिहान बिहानै कामबाट आएर यस्तो यस्तो चिज देख्नु पर्यो त होइन, भएर त।
होइन, प्लान कस्तो छ त अहिले?
सो अब हामी यहाँबाट रुम जान्छौँ। रुम गइसकेपछि अब एकछिन सुत्छौँ भनौँ न, 2 घन्टा सुत्ने, सुतेपछि खानासाना खाएर गएको जान्छौँ।
2 घन्टा सुत्ने अहिले,
हाम्रो गएको चाहिँ दिउँसोको छ। सो गएकोबाट आएर फेरि होमवर्क गरेर फेरि सुत्ने, सुतेर अनि अब 9-10 बजीतिर उठेर खाना खाएर फेरि त्यसपछि हामी ड्युटी जान्छौँ।
फेरि सुत्ने
गएर एकछिन सुत्ने भनेको त्यसले गर्दा सुत्न नपाउने। आएको छ गएको छ आएको छ, एउटा आउँछ फेरि रोकी लाग्यो भने अर्को आउँछ, फेरि दुई साइडबाटै आउँछ।
आउँदैछन्।
त्यही 1.5 घन्टा पनि सुत्न नपाउने भयो आज। नसुतेर खास त भयो। कपाल नि लामो भइसक्यो। जोस् कपालको लागि चाहिँ हामीलाई टेन्सन छैन। कपाल काट्ने एकजना साथी छ,
म्यानेज गर्नुपर्छ त्यसलाई, त्यसमा
म्यानेज गर्नुपर्छ। कपालको लागि त टेन्सन छैन, काटिहाल्नु। तर म काट्दिनँ अहिले कपाल, लामै बनाउने हो। कति आएको ल बल्ल लगभग 5-6 मिनटभन्दा बढी गयो होला टाइम।
10 मिनटै होला आउँछ।
फेरि आइसक्यो, फेरि आइसक्यो, के भयो भने फेरि छिटो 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 कस्तो आएको आइगयो भने यार। ल फेरि जुन बेला चाहिँ यस्तो अलिक के अरे हतार हुन्छ, अलिक छिटो रुम पुग्नु पायो भने जस्तो हुन्छ, त्यही बेला यस्तो हुन्छ क्या। ल गाइजहरू, हामी चाहिँ रुम आएर लगभग 2 घन्टा जति सुतेर फेरि गएको जाँदैछौँ। सब सुत्दा सुत्यो भयो साह्रो निन्द्रै पुगेको छैन, निन्द्रै पुगेको छैन क्या। ओहो तिमीलाई मैले भ्लगमा देखाउँछु भने होइन, तिमीलाई छोड्दै छोड्दै जाउँ न। तिमी कति बजी उठ्यो भन त?
जापान कोहीले कोही पनि नआउँछ है, कस्तो गाह्रो रहेछ। म आज एक निन्द्रा पनि सुतेको छैन, एक घन्टा पनि सुतेको छैन,
अहिले काम गर्नु काम गरिसकेपछि झन् के भन्छ होला भने त सबजना अब अहिले यहाँ आएर हामी आएर नआयो भन्दाखेरि ए मुलाहरू चाहिँ गएछ, हामीलाई चाहिँ यस्तो भन्छ नआइज भनेर भनिहाल्छ नि।
एक मैले जिरो यति पनि सुतेको छैन, यति पनि।
आऊ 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 म रुममा सुते जस्तो देखेँ खाएर 2 घन्टा भयो। 9:30 बजी रुम आइपुगेको थियो। रुम आएर सिधै सुत्दै आयो। सुतेर अहिले पनि हतार हतार उठेरै हिँड्यो। खानासाना पनि केही खाएको छैन। यस्तो हो, कुनै बेला खाना पनि भ्याइँदैन है, खाँदै हिँड्नुपर्छ। जिन्दगी के हो, सङ्घर्ष के हो, बल्ल यहाँ आएर थाहा हुन्छ भन्छ नि। यसरी किनेर खाएर हिँड्नु पऱ्यो। धन्न चन्द्रले किनेर खायो। म तिम्रो अगाडि गयो होला अन्त कुद्दै कुद्दै जानु लागिरहेको।
तिमी कति बजी उठ्यो यार? हामी आउँदा तिमी थिएन नि त ओछ्यानमा। मैले आएको छ 9 बजे।
म एक घन्टा पनि सुतेन कि मैले।
मलाई सुत्नु त भएन यार, घरमा आउँदा सुत्नु पर्छ यार कसम भने।
हेर आँखा कस्तो छ
मेरो हेर न, मेरो नसुतेर भन्नाले अब टाइम नै अब हामी सुत्ने भनेकै त्यही बिहान एकछिन 1.5 घन्टा 2 घन्टा, त्यसपछि गएको त्यसपछि गएको गएर आएर 4 दिन त मार हुन्छ क्या खोलामा।
आज सन्दीप झरेको त्यहाँ टोइलेटमा सन्दीप के घोट्रा खाएर, तर म पनि 3 गिलास त खाएको म खाँदिनँ।
के तिमी 3 गिलास खाइदिया? त्यही भएर ओछ्यानमा नभए होला भनेर।
मैले त्यो हिजो खाएको त्यही चाहिँ लाग्यो, हिजो नै त्यो हिजो खाएको।
माथि माथि पनि ट्रेन कुद्छ, यताबाट यताबाट पत्ता कता लाइन पनि आउनु जानै पत्ता लाग्दैन बेला बेलामा त। यतैबाट गएको जस्तो लाग्छ, यतैबाट फर्के जस्तो लाग्छ होइन ट्रेनको क्या लाइन।
है
तिमी त जहिले यो त्यहाँनिरबाट किनेर लाँदो रहेछ, नेपालबाट ल्यायो भन्छ नि खालि हामीलाई चाहिँ,
कहिले
त्यो पनि बर्दियाबाट। अझ कोही गएको छैन होला सायद अगाडि है, सायद अगाडि कोही पनि गएको छैन होला केटीहरू गएको होला। हाम्रो केटाहरू त कोही गएको छैन, पछाडि नै छ अझै। ह्यान्डसम देखा के दारी सारी चट्ट काटेर मिलाएर यो क्लास केटा पटाउनु लाग्यो क्या?
होला होला।
कुनलाई भन त? तिमीले मलाई क्विन्सान ट्युसनलाई अनि तिमीले मलाई नि मिलाइदिन्छु भनेर थियो क्लासमा हो र?
च्युसान च्युसान ए त्यही च्युसानलाई मिलाइदियो भने
नामै चिउरा मान्छेको झन् घिउ कति होला है? तिमी मोबाइल समाउनु सक्छ यसरी होइन? जिन्दगी के हो, सङ्घर्ष के हो भनेर बल्ल थाहा हुँदैछ हामीलाई होइन?
मलाई त थाहा छैन। जापान
मैले काम गरेपछि थाहा हुन्छ माटोको नै
जापान नआउ भन्छ त्यही हो। म त कहाँ फसेँ,
होइन? म त आयो भन्छ
आफ्नो मान्छे छ भने आऊ न त नआऊ।
होइन? मेन जिन्दगी के हो, सङ्घर्ष के हो होइन, अनुशासन टाइम के हो भन्न थाहा पाउनलाई त जापान आउनै पर्छ। अब सबजना
यहाँ बिहान त 4 बजे नै हुन्छ, 3 बजे नै हुन्छ।
अझै हामी नेपालकै टाइममा छौँ अनि 3-9 बजी निन्द्रा लाग्दैन यहाँको 3-9 बजी। अब यहाँनिरको त्यही त बिहान हुन्छ कि यहाँको 3 बजे भनेको त नेपालको लागि 12 बज्न लाग्यो होइन?
यहाँको 3 बजे त बिहान हुन्छ, यहाँको 3 बजे त उज्यालै हुन्छ क्या।
त्यही त भनेको हामी नेपालकै टाइममा छौँ क्या, अझै यहाँ फिटै भएको छैन। अनि बिहान पनि ढिलो उठ्या, अब बिहानको खाना यहाँको 2 बजे खायो, फेरि बन्द भयो। ओ ला,
के सन्दीप?
मैले त होमवर्क हालिहाल्ने यार, मैले आज अर्को ब्याग ल्याएँ नि त।
अनिल सर भ्लगमा त पुरै अनिल सर दिइरहेको छु त।
हजुर रातैमा
सन्जयहरूको पानी खाउँ ल, पानी खाँदैन।
छोटो
केही खाएर नआएको मैले पानी।
सोनुलाई के भन्छन् हौ, केटाहरूले खुवायो आफूले खाएन भन्छ नि त, के हो गुनासो?
सनु सुत्न पायो नि, हामीलाई सुताइदियो, मलाई सुताइदियो।
ए सुत्या म यहाँ।
यही सुत्या हो नि।
ब्लगमा यस्तो कुरा नगरौँ कि।
भनेपछि आज अलि धेरै सुत्ने तिम्रो म मात्र यहाँनिर।
हो भन्छ नि त, अझ हो भन्छ नि।
2 घन्टा सुतेर त धेरै छ्याङ्ग भयो र अहिले त
खाए मलाई त पुरै निद्रा गइसक्यो।
होइन, अहिले पछिको निद्रा त मेरो लास्टै मिठो थियो,
ए
मेरो पनि त्यो यार।
एकदम मिठो लाग्यो
4:45मा
म त उसलाई 11:30 भइसक्यो अनि भन्छ त भर्खर 11 बजे होला कि हालै खाना खाना उठा होला
मलाई त अहिले अलिकति फ्रेसै छु म।
अगर तपाईँ आउनु, तपाईँहरू आउनुहुन्थ्यो
भनेको त खाना नि बनाउनु म।
भने
4:45मा
होइन, म चाहिँ
निस्किहाल्ने, 6:45मा ट्रेन चढिहाल्ने, 6 बजे रुम पुग्ने।
आफू हामी जाने विचारै थिएन।
यार यो पेटको चाहिँ के गर्ने?
अब हामी ठ्याक गएकोबाट निस्किँदा चाहिँ अलग नलग नगर्ने क्या,
जिन्दगीमा क्लास मैले कहिले
पेटको चाहिँ के गर्ने?
सिधै हिँडिहाल्ने।
पेटको चाहिँ के गर्ने?
पेटको अब पहिले क्लास जाउँ अनि मात्र पहिले मेन त
जे काम होइन टाइममै गर्नु पऱ्यो क्या।
आउँदाखेरिको कुरा नि के
पेटको व्यवस्था गर्नुपर्छ आज।
हाम्रो नयाँ साथीहरू मैले भिडियोमा पनि देखाएको छैन, रोशन, पुरुषोत्तम।
हाकिमु हाकिमु
ठाकुर
अहिले मैले भिडियोमा कपाल काट्ने एकजना हाम्रो साथी छ भने चाहिँ उहाँ नै हो,
हाम्रो मास्टर
हाम्रो मास्टर। केटाहरूको कति 3-4 हजार भने पनि जोगिन्छ। होइन
के लिनु गएको हो?
तपाईँहरूलाई पनि कोहीलाई कपाल काट्न पऱ्यो भनेदेखि जापानमा हुनुहुन्छ, कपाल काट्न पऱ्यो सस्तोमा भनेदेखि यता हाम्रो साथै कन्ट्याक्ट गरिहाल्ने।
कता गएको फेरि? म त
खाना
तिम्रो फेसबुक आइडी के हो भने म लिङ्क सिङ्क ट्याक्क डिस्क्रिप्सनमा राखिदिन्छु ल।
खाना
त्यसो आदि कमिसन मलाई दिनु भयो भने मान्छेले अब हुन्छ। एकजना काट्दै कति 2000, 2000 चाहिँ काटिदिन्छ मलाई भने
लास्टै महँगो भयो, हजारमा सार्नुपर्छ।
100
हजार हजार
1000 रुपियाँ, 1000 रुपियाँ काट्यो।
रुपियाँ 100 रुपियाँ।
म हामीलाई त फ्रीमै हो, अरूलाई हामीलाई त पैसै लिँदैन नि।
हो, हजार ठिक छ।
खानु पानी दिएर खाउँ। 12 बजे
12 बजे नै हुनु।
भ्याइन्छ त्यसमा त आरामले। हामीले साढेको ट्रेन चाहिँ छुटाउनु भएन क्या,
अब आउने साँढेको
साढेसम्मकोमा लगभग भ्याउँछ, ठिक्क टाइम हुन्छ पुग्दा। साढेभन्दा ढिलो भयो भने चाहिँ लगभग ढिलो जस्तो नै हुन्छ।
ट्रेनै नपाइने भने ट्रेन पाउनु त पाउने।
पाउनु त पाउँछ तर ढिलो हुन्छ।
आज केही सोध्छ कि सोध्दैन?
त्यसो सोध्दैन, अस्तिको टेस्टको पेपरहरू दिन्छ, अनि त्यसपछि कहिले इक्जाम दिने फेल भएको भने कहिले इक्जाम दिने भन्छ, अनि त्यही दिन भन्ने इक्जाम दिने। हजुर
त्यो मदनको काम फेरि
यहाँ जाम खोला यार गाउँ, यहाँ फेरि मान्छेको मात्र 5 मिनट कुर्नुपर्छ कि एकैछिनमा हुन्छ। कुद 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 कुद्नु दिदी कुद्नु भन्ने हो। मदन कुद छिटो अलिकति
अब यस्तो हुन्छ काम
नत्र 5 मिनट कुर्नु भएको क्या यहाँनिर ठ्याक्कै।
मदन सरलाई हेर न,
मदन सर त रिल्याक्समा खानु।
हो कि होइन?
हो हो
सर
गामबाते उसले भन्छ गामबाते गामबाते
गाममा त सम्म त हतियार रहेछ।
मतलब त्यो
कसले कसले
त्यो बुढो वाइफाई
होइन कि
सन्दीपले हाई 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 हाई
लगाउने बुढोले कि
ए
भनिरहेको छ।
सर स्कुल जान्छ भने अँ भने
ए त्योभन्दा मात्रै नि हल्का सुनिरहेको थिएँ।
के देशका हाई के देश गामबाते गामबाते भन्दै थियो होइन, उसले हाई के हाई दिएछ।
होइन, आउँदा नबनाऊ, आउँदा बनाऊ कि
नआएसितै त हाई कि हाई भन बस्छ नि जे भने पनि।
त्यो अब ढिलो भइसकेको छ म
अब ऊ निन्द्रा नपुगेर हाई के हाई दियो हो कि अर्को बेलामा
मलाई तिमीलाई कल
यस्तो यस्तो रे क्या त हाई हाई गर्ने होला, हाई गर्ने गम्पत्ते गम्पत्ते भने हामी हाई कि आइदिएको चाहिँ किन
हावाको तालमा
ल है,
निन्द्राकै तालमा
हामी यस्तै त हो नि ब्रो।
हामीले 21को ट्रेन भन्छ, 21 22को
सन्दीपलाई टिकट काट्नु त्यो ट्रेकिङ बनाउनु खोजिहाल्नु
सन्धि आज मान्नु र अनि ऊ आउँछ
आइसक्यो अरे।
हो। ल ठिक छ।
वेटर हुनु 17 हो।
ल अहिले चाहिँ अब हाम्रो यहाँ सन्दीप सानको टेकी बनाउन लाग्दै हुनुहुन्छ हाम्रो मदन सानले। यो प्रोसेस एकचोटि देखाइदिनु पऱ्यो है। ए आदि पुगिसक्यो
आइपुग्नु।
ल भइसक्यो।
ल 12,000
ल ल ल 12,290 खान खान।
6,000 भयो
ओहो हो हो हो
6000
हो नि।
15,000 भयो क्या।
15
कमिसन लिनु लाग्यो क्या हो?
कावासाकी टु युएनओ कति 12,290 मन्थली, एक महिनाको 12,290 टेकीको लाग्छ। के आएन ठ्याक है।
टेकी बनिसकेपछि चाहिँ यसरी ट्याक्क प्रिन्ट भएर आउँछ, यति तारिकदेखि यति
यसरी पैसा पनि आउँछ।
यसरी पैसा पनि दिन्छ होइन त?
तारिकसम्मको भनेर।
नयाँ टिकी बनाउनेलाई पैसा पनि दिन्छ होइन?
ल
यहाँनिर यसरी पैसा पनि दिन्छ।
नयाँ टिकी बनाउनेलाई यसरी पैसा पनि दिन्छ।
नयाँ टेकी बनाउनेलाई 15,000 पैसा हाल्यो भन्दै 12,290 काटेर फिर्ता पनि दिन्छ। पुरुषोत्तम तेरो पनि टेकी बनाउँदैनौ?
बनाउँछु, सिमै आएको छैन क्या मेरो। सिम आएपछि त्यो आज बनाउँछु भनेको, सिम आएपछि बनाइहाल्छु म, आज सुरु गर।
ठिक छ ठिक छ, ओके।
कहाँ आइपुग्छ सकिदिन्छ, कहाँ सकिन्छ यस्तो त होइन।
त्यही त यसरी त सकिने, झ्याउ पनि हुन्छ क्या लास्ट। ल चन्द्र यही कुदिआएको छ त,
लाइन लाग्नु पर्यो, टिकट काट्नु पर्यो होइन।
अनि त झ्याउ पनि हुन्छ क्या। यो गऱ्यो भने हाम्रो लगभग 4500 जति जोगिन्छ क्या पैसा।
अनि 45 एक मतलब
अब हाम्रो यहाँ 410 रुपियाँ काट्छ भने 402 कि कति हो यसको अझ प्राइस।
होइन, यो देखाउँदा पुगिहाल्छ त।
हाम्रो गएको चाहिँ एकदम होनहार स्टुडेन्टहरू अहिले ट्रेनमा बस्नको लागि, ट्रेन चढ्नको लागि लाइनमा हुनुहुन्छ।
निस्क्यो होला होइन।
दुईजना यता हुनुहुन्छ, एकदम आतुरमा हुनुहुन्छ, हतारमा हुनुहुन्छ।
आतुर छ।
के हेर्छ साथी तिमी, के के आउँछ तिम्रोमा? हुन्छ नि कपाल हेर न कपाल, ओइ दामी छ यार, वाउ तिम्रो त दामी एकदम।
मेरो
हाम्रो केटाहरूको चाहिँ सबैजना ग्याङ आइसक्नु भएको छ यार। यताबाट हेर्न भन ल।
हेलो सन्जु,
कहाँ केटीलाई हाल्यो भने यस्तो गर्ने त।
हरर बस्न चाहिँ गयो त सन्जय। ए दाईहरू आइसक्यो भनेर ट्रेनलाई फोन गर्छ त एकचोटि।
बुक अगाडि बुक गरेर राख भने होइन, बुक गरेन हौ।
ल साथीलाई त यार सलात्तै खाइदियो त मानि त।
पुरै आँखा पनि रातो रातो भएको छ चन्द्रको रातो छ मेरो।
जस्तो लाग्यो केटीहरू। तिम्रो र मेरो चाहिँ एउटै रहेछ ल, मेरो त्यस्तै हुन्छ यार साँच्चै भने।
रातो भएको
होइन हाम्रो त 2 घन्टा आनन्दले सुतेको हामी त।
चन्द्रको रातो छ मेरो।
मलाई
कहाँ म त सुतिनँ हौ, 1 घन्टा 50 मिनट मात्रै सुतेँ। फोनमा कहाँ लाग्यो म?
म पनि 2 घन्टा त सुतेको छैन नि, म त 1 घन्टा 35 मिनट जति सुतेँ होला।
ए फोनमा हुन्छ, मैले फोन गर्न छोडिसकेँ। अब 4 दिन त मस्त त्यो सुत्ने हो कि त्यो फोन गर्नु त यस्तो
ओ सरी सरी, स्विम मास्टर छिटो छिटो छिटो। गाइजहरू अहिले चाहिँ अब हामी यहाँ गएको पुग्न लागिसकेको छौँ। सो अब आज गएकोमा चाहिँ हामी सुतेरै निस्किने होला जस्तो छ, किनभने आँखा पोलेर यहाँ दुईवटा गेडा निस्किने बेला भइसक्यो। अब सुतेन भन्थे त अब फेरि सेन्सेकै अगाडि दुईवटा गेडा फुत्तै निस्किदियो भने त गयो होइन, आँखा आएको क्या, हामीलाई पनि दुःख छ।
भेजोक छ, हामीलाई पनि दुःख छ।
सो अब अहिलेको लागि चाहिँ हामी भिडियो पज गर्छौँ। सो गाइजहरू अहिले चाहिँ म यहाँ रुम लिएर आइसकेँ। सो तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। र अब फेरि अब हाम्रो भरे राति ड्युटी जानुपर्छ। सो हामी अब एकछिन रेस्ट गर्छौँ अनि त्यसपछि खानासाना खाएर फेरि जान्छौँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। र यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक कमेन्ट सेयर अनि च्यानल सब्सक्राइब गर्नु होला। सो आजको लागि यति नै, म अर्को नयाँ भ्लग लिएर आउँछु। अहिले भने बाई, thanks for watching.